आज हामी आइपुगेका छौँ महाराजगञ्ज स्थित रिडारा पिकअप, जुन चाहिँ इलेक्ट्रिक पिकअप रहेको छ त्यसको सोरुममा आइपुगेका छौँ। र यो रिडारा एक्सचेन्ज गर्दाखेरि चाहिँ 20% डाउन पेमेन्टमै तपाईँले एक्सचेन्ज सुविधा पाउन सक्नुहुनेछ भने त्यस्तै गरेर चाहिँ एडिसनल बेनिफिटमा तपाईँले पाउन सक्नुहुनेछ एट्र्याक्टिभ क्यास डिस्काउन्ट, त्यस्तै गरेर attractive top up exchange bonus, त्यस्तै फ्री 1 इयर इन्सुरेन्स, त्यस्तै गरेर free 7 kilowatt charger, free accessories, 1 year road tax सहित सम्पूर्ण यो प्याकेज तपाईँले यो रिडारा खरिद गर्दाखेरि पाउन सक्नुहुनेछ। र अब भने हामी यो रिडारा पिकअप कस्तो रहेको छ भनेर गाडी पनि अलिकति देखाउन गइरहेछौँ। यसको एक्सटेरियर डिजाइन के छ, इन्टेरियर डिजाइन कस्तो छ, अनि त्यस्तै गरेर यसमा पावरहरू हामीले के के पाउन सक्छौँ, अरू के के छ सुविधा भनेर अब हामी डिटेलमा जानकारी राख्न गइरहेछौँ। र यो रिडाराको अगाडिको लुक्सबाटै अलिकति स्टार्ट गरौँ। यहाँ देख्न सक्नुहुन्छ निकै राम्रो एट्र्याक्टिभ तरिकाले फ्रन्ट लुक्स डिजाइन गरिएको छ र यहाँ देख्न सक्नुहुन्छ ब्याचिङ, रिडारा ब्याचिङ भनेर हामीले यहाँ पाउन सक्छौँ। क्यामेरा रहेको छ, नम्बर प्लेटको लागि छ र त्यस्तै गरेर एलइडी लाइटहरू हामीले देखिरहेका छौँ। र त्यस्तै पछि हामीले यसलाई मोडिफाई गर्न मिल्ने पनि छ, फग ल्याम्पहरू हामीले पछि आवश्यकता पर्यो भने त्यसलाई राख्न पनि सकिने भयो। र यो रिडाराको व्हिल एन्ड टायर साइजको कुरा गर्नुपर्दा 235/60 R18 को टायर पाउन सकिन्छ भने र त्यस्तै ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 225 mm को ग्राउन्ड क्लियरेन्स हामीले यो गाडीमा पाउन सक्छौँ भने यसको लुकिङ ग्लास देख्न सक्नुहुन्छ, साइड इन्डिकेटर यहीँ हामीले पाउन सक्छौँ र सँगै यो क्यामेरा पनि रहेको छ र यसको कलर कम्बिनेसन पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले गरेको पाइन्छ। र यहाँ हामीले देख्न सक्छौँ चार्जिङ पोर्ट यहीँ रहेको छ र यहाँबाट चाहिँ हामीले चार्ज गर्न सकिन्छ र चार्जिङ टाइम चाहिँ 8 घन्टासम्म नर्मलमा गर्नुहुन्छ भने र त्यस्तै गरेर 30 देखि 80% सम्म आधी घन्टामै चार्ज हुने भनेर बताइएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो गाडीको राम्रो पक्ष भनेको भेहिकल टु लोड। हामीले कुनै पनि इलेक्ट्रोनिक सामानहरूलाई चाहिँ यसरी चार्ज गर्न पनि सकिन्छ। यस्तो इलेक्ट्रोनिक सामानहरू चाहिँ हामीले यहाँनिर पावर सप्लाई गरेर चार्ज गर्न पनि सकिन्छ। भेहिकल टु लोड गर्न पनि मिल्ने भयो यो गाडीमा। र यो रिडारा पिकअपमा चाहिँ कति छ त स्पेस भनेर धेरैको चासो पनि हुनसक्छ है। यसको चाहिँ स्टोरेज क्यापेसिटी भनेको यो रियर पार्टमा चाहिँ 1200 लिटर्स हामीले पाउन सक्छौँ। त्यस्तै गरेर फ्रन्टमा हामीले 70 लिटर्स स्टोरेज पाउन सक्छौँ भने त्यस्तै गरेर अन्डर सिटमा 48 लिटर्स चाहिँ हामीले स्टोरेज पाउन सकिन्छ। रिडाराको लोडिङ क्यापेसिटीको कुरा गर्ने हो भनेदेखि हामीले यो कार्गोमा 750 केजीसम्म लोडिङ क्यापेसिटी पाउन सकिन्छ भने फुल प्यासेन्जर सहित टोटल लोडिङ क्यापेसिटी 1050 रहेको छ। र यसको बिल्ड क्वालिटी देख्न सक्नुहुन्छ, निकै राम्रो क्वालिटी युज गरेको छ र यसको डिजाइन फिनिसिङ पनि देख्न सक्नुहुन्छ, क्रोम डिजाइन दिएको छ, रुफ रेल पाउन सक्छौँ हामीले माथि। र यो यसको इन्टेरियर कस्तो छ भनेर अलिकति म देखाउन गइरहेको छु र देख्न सक्नुहुन्छ निकै प्रिमियम फिनिसिङ रहेको छ। यसको ओभरअल ड्यासबोर्ड देख्न सक्नुहुन्छ, निकै राम्रो तरिकाले डिजाइन गरिएको छ भने कलर कम्बिनेसन पनि उत्तिकै राम्रो तरिकाले बनाइएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो बटनहरू, फिजिकल बटनहरू पनि हामीले यहाँ पाउन सक्छौँ भने त्यस्तै गरेर स्क्रिन पनि हामीले यहाँ देखिरहेका छौँ। र यसलाई चाहिँ अब अलिकति हामी अन गरेर पनि हेर्न गइरहेका छौँ र स्टेरिङबाट पनि धेरै फङ्सनहरू हामीले कन्ट्रोल गर्न सकिने अप्सनहरू हामीले यो गाडीमा पाइरहेका छौँ है। यसलाई चाहिँ हामी अब अलिकति अन गरेर पनि हेर्न गइरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ निकै राम्रो स्टेरिङ फिनिसिङ हामीले यहाँ पाउन सक्छौँ र एयर ब्याग पनि हामीले यहाँ देखिरहेका छौँ। 6वटा एयर ब्याग चाहिँ यो गाडीमा हामीले पाउन सक्छौँ भने यो स्टेरिङबाट धेरै कुराहरू हामीले कन्ट्रोल गर्न सकिने अप्सनहरू रहेको छ। यहाँ सेटिङको कुराहरू पनि स्टेरिङबाटै छ भने यतापट्टि राइट साइडमा मोडहरू, भोल्युमहरूको छ। त्यस्तै गरेर यो स्क्रिनलाई कन्ट्रोल पनि गर्न सकिने अप्सन हामीले यो स्टेरिङमै पाउन सक्छौँ। र स्क्रिन देख्न सक्नुहुन्छ, निकै ठुलो स्क्रिन हामीले यहाँ देखिरहेका छौँ र यहाँ के के कुराहरू देख्न सकिने रहेछ भनेर म यहाँ देखाइरहेको छु। RBM, my car, theme, ABM, multimedia, gallery, phone लगायत एप्लिकेसनहरू हामीले देखिरहेका छौँ भने भेहिकलको कन्डिसन पनि हामीले यहाँ देखिरहेका छौँ है। र यस्तै गरेर अब हामी यहाँ 360 भ्यू पनि हेरौँ यो गाडीको है। 360 भ्यू पनि हामीले यहाँ मजाले 3D मजाले हेर्न मिल्छ, 3D 2D मा पनि हेर्न मिल्ने भयो है। र यस्तै गरेर हामीले यो कता पार्टमा हेर्ने हो होइन, यो आफ्नो आवश्यकता अनुसार यसलाई मजाले हेर्न सकिने भयो। र त्यस्तै phone calling, music, temperature, fan र अरू एसीहरूको कुराहरू, डिफगर सबै यहीँबाट चाहिँ कन्ट्रोल गर्न सकिने अप्सन छ। र त्यस्तै गरेर यो भेन्टहरू पनि निकै राम्रो तरिकाले छ भने यहाँ फिजिकल बटनहरू पनि हामीले पाउन सक्छौँ। मोबाइल होल्डर, चार्जिङ पोर्टहरू यहीँ रहेको छ र यहाँ हामीले नब्स देखिरहेको छौँ। यो सिफ्ट गरेर पनि हामीले RND यो चाहिँ मोड चेन्ज गर्नको लागि यसलाई इजिली सिफ्ट गर्न सकिने भयो र पार्किङको लागि यहीँ भइगयो र त्यस्तै गरेर ह्यान्ड ब्रेकको लागि, मोडको लागि, अटो होल्ड सबै बटनहरू हामीले यो इजिली ड्राइभर साइडबाट एक्सेस हुने टाइपले प्रोभाइड गरिएको पाइएको छ। र यो गाडीमा चाहिँ lithium ion phosphate battery use गरिएको छ है। र यसमा चाहिँ टु व्हील र फोर व्हील गरेर दुईटा अप्सन हामीले पाउन सक्छौँ। र यसको म्याक्सिमम रेन्ज भनेको 424 किलोमिटरसम्म हामीले पाउन सक्छौँ।